यहीँ झार्नु पर्छ र धान त। धानकै ऊ त्यसले लगाइ हर हरियो छ यार धान यार। नौटर गाडी हटाउनु पर्यो यहाँ मान्छेहरू पनि कति ल तपाईँले यहाँ मासु गाडीमा छ यता हेर यता यता हेर। हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ हाम्रो खेतमा ऊ हुँदैछ, मेसिन आउँदैछ, ठुलो मेसिन। त्यो मेसिन लाइन्छ अनि त्यसपछि अरू के के गरिन्छ, कता कता गरिन्छ सबै भिडियो आउनेछ, हेर्दै जानु होला है त। ल पहिला म पानी हटाएर जान्छु मेसिन खोज्न, त्यसपछि बल्ल हुन्छ है। ल यता भिडियोमा भेटौँ है त। आइसक्यो मेसिन, अब यो तल खेतमा ल लगाइदिउँ। ल पानी हट्टा। अब मेसिन लगाएर गरेर भ्याएर बल्ल जानुपर्छ स्कुलतिर। माथि छ धान सर। ल यसो दाँत यस्तो छ लक्कै धान।
मेरो घरमै थ्रेसर भएको मान्छेले यस्ता मागुरी के हेर्ने मात्र हो भने त। आफ्नै थ्रेसर छ। म त लाग्न
धान अटाउने ठाउँ यहाँ।
ए म त्यत्रो भित्ता त आत्ते मैले मात्र
मेरो पनि भिजिरहेको।
मैले मात्र खाने भएको अब।
तल्लो मेसिन ल्याएको यार, मेसिनै नौटर गाडी हटाउनु पऱ्यो यहाँ मान्छेहरू पनि कति धेरै छ हेर्ने। छिर्छ। अनि उहाँ अगाडि पनि छ है, अगाडि ऊ त्यहाँ पनि छ तार। त्यो चाहिँ यिनीहरू सबै हो क्या, यो देखे जति मेरो हो क्या।
के हो? एउटैमा सबै, अरू कसैको छैन नि यहाँ।
छिर छिर ल भाइ है लट्ठी। माथि यार तारले पो अड्काइरहेछ छिर यार। ल लट्ठी लट्ठी चाहियो? त्यो छ लट्ठी चाहिँदैन।
10 बजेर 3 मिनटमा जानु।
ल ल ल यही त अब हेर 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 यहाँ गयो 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 गयो। ल चलपल हेर न यहाँ कति धेरै हेर लगाइ हर हरियो छ यार धान यार। लक्कै जान्छ तल, हाल्दैन क्या त्यसै हो। त्यो अलिअलि त फाटाफुट्टी त भइहाल्छ नि। अँ खेमे यार, यो आली साली केही भने यसले केही भन्दैन, सर र हुँ जान्छ। यहाँ पनि मान्छे चलपल हेर न कति धेरै छ मान्छे हेर्ने। आमामा कहाँ सर्लक्कै मान्छे सर्लक्क। ल यो प्लट भएर फेरि अर्को प्लट छ। सर्लक्क ल हेर न यहाँ।
के भयो अरे?
ए धान झर्छ अरे के भएन?
झर्दैन, झर्दैन,
झरेको कारण अर्कै छ कि हामीले।
अलिअलि त झर्छ।
अलिअलि त झरिहाल्छ
यस्तो हो कि सावित्री धान झर्दैन, अरू धान बाँकी एकदम झोर्रेको धान अलिअलि झर्छ, त्यति हो। त्यस्तो अलिअलि जुन जसले मान्छेले बोक्दा त झर्छ, अब मान्छे पाउँदैन, यही हो। आउँदैछ ओइ यहाँ त सिकिन्ला, ऊ यहाँ आउँछ, यहीँ झार्नु पर्छ र धान त। धानकै ऊ त्यसले गर्दा बाटो सानो भएर मिल्दैन र क्या लान, पोखिन्छ र धान। अँ ऊ त्यो सन्जयको आँगनमा झराले त्यहीँबाट बोक्नु पर्ने बोरामा। अब अँ त्यसले त उत्तिखेर हेरेर घडा हुँडो त ल त्यही हो, आपाले लगेर ओछ्यानमा उता जा, त्यहाँ उता गएर त ल सिधै यहाँ हेर उत्तिखेर काटेर ल हेर, भर्खर धानै धान थियो, अहिले भर्खर सर्लक्कै भ्याइदियो उत्तिखेर हेर।
आँगनमा कति मिनट लाग्यो?
आयो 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 भ्याएर आइसक्यो। अब सर्लक्क लाएर यहाँ झारिदिन्छ अब। हेर है, हेर पछाडि त्यो ऊ त्यो ढङ्ग्रोले गर्दा लान मिल्दैन क्या, बाटोमा ठोकिन्छ भनेर। ऊ त्यो बिजुली पोलमा ठोकिन्छ र त्यो यहीँ झारेर अब लर जाने हो। यो यहीँ आयो हेर त, यता आइज, उता पछाडि ल त्यो हेर त, त्यो उसले ढङ्गले मिल्दै मिलेन त्यो।
घुम्रो लुकानी हो।
ल यस्तो यहाँभित्र र पराल फाल्छ यार, पराल फालेर ल है, धान सर्लक्कै ल
चार पाँच बोरा मात्रै हुन्छ होला है, यति देखिन्छ धान त।
होइन हुँदैन। ल झरे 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 टाइम कति भयो हाम्रो? 28 मिनट रे।
28, 29, 30।
ए ल ल ल बोरा बोरामा हालेर धान लिएर सुकाउने काम हुँदैछ।
हाम्रो त्यो उसले गर्दा।
हालत बल्ल धान सिद्धिएर हाम्रो यार मासुले यत्रो दिनमा त्यही मौसम यस्तो छ। सुकाएर अब गर्नुपर्छ यसलाई, अब घाम लाग्यो बेला चट्ट सुकाएर फेरि भर्खरमा हाल्नुपर्छ एक दिन, त्यही छ काम। अनि पराल लिएर टोक हाल्न छ अझै छ यार। ल चोक हुँदै सर लगाएर बल्ल म त सट्ट लगाएर ल टमाटरहरू यता हेर यता, यता हेर यता। यतापट्टि धान झोरेर रहेछ, यतापट्टि पाकिसकेको छ। ल म्याक्सिमम् चाहिँ यस्तो धानहरू अलिक पाकिसकेको छ है। ल लगाएर ल है, टक्कै जाँदैछु म टक्क लगाएर। हेर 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 गाउँघर। यतापट्टि त म्याक्सिमम् धान काटेर सुताइसकेको छ है। अहिले मान्छेको पराल नपुगेर पिछाउँछ यार, सबै खेत रहेछ। खाने गाईहरू पाउँछ। अब गयो तल। ल यतापट्टि धानले अस्तिसम्म अन्त सर्लक्कै परालहरू पनि त खेतमा छ नभएर एकपल्ट चाहिँ जोतेर नि गएर रहेछ यार। पराल नपुगेर खेतै खेत छ। ल।
कसले दिनु पऱ्यो होला? अघि गाई गोरु अस्ति नै कम थियो, अनि गाई गोरु कम भयो, पराल बढी भयो। टक्क भेट्दैछ। जहाँ हेऱ्यो पनि परालको टुक्रो छ यार, उता हेऱ्यो भने परालको टुक्रो, यता हेऱ्यो भने परालको टुक्रो, थुप्रै थुप्रै भएर आगो लाउनु पर्ने अवस्थामा पुगिरहेछ। परालमा यसरी आगो लागिरहेछ। सबै पराल नदिएर बिचरा आगो लाउनु पर्ने अवस्थामा पुगेको छ। ल अहिले म घरमा आइसकेको छु। यो खन्चोले खाँदैछ 3 महिना खाएको खाइ, छोरा चाहिँ हगे हगे, आमा चाहिँ खायो खाइ हो क्या हो। धान त सुकाएको सुकै, दुध हाल्यो भने खाने नत्र नखानेहरू त। ल अब जोत्ने कार्यक्रम हुँदैछ। त्यसको त हलै बिग्रेको क्या, पुरै छाङलाङ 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 बुझिरहेको छ यार, हलै बिग्रेको जस्तो छ मोटर। ल अब हाम्रो यहाँ सबै भ्याइसकेको छ, सबै भइसकेको छ। अब टक्क मल सुल्नु थाल्यो, रेडी अवस्थामा भइसकेको छ। पुरापुरी के भयो यहाँ? ए किन यहाँ बसेको यो खुट्टा खान्छ खाँदैन। ल अब तौला लाउन चुल्लाउन छ। अब आज लगाएको पराल लिएर टक्क चुलाइदिने। ल सबले मल फालेर रोप्ने कार्यक्रम धुमधाम हुँदैछ। सबले ठोसा आऊ भयो ऊ भयो भन्थ्यो, त्यो ऊ लाउँदा यस्तो हुन्छ है। रोलरबाट लाउँदा यत्तिको छ, यस्तै अलिअलि देखिँदो रहेछ। यस्तै हो, यति लाउन छ छेउछेउमा, त्यही भएर नगयो कुना कुना नदेखेको। तल मसिनोको देखेछ, त्यो मसिनले फेरि तलबाट होइन तलबाट माथिबाट माथिबाट जस्तो नि त्यस्तै गाडिँदो रहेछ। हामीले भन्न बिर्सिन्छ, त्यो भएर अलिकति माथिबाट काटेर यस्तो भएको हो, नत्र केही होइन। ठिक छ। ल अझै जोत्दैछ है ट्र्याक्टरले अझैसम्म। छेउ कुनाको लामो लामो काटिदिँदा पनि यस्तो देखेछ यार हाम्रो। ल जस्तो लगाएर जोत्ने कार्यक्रम हुँदैछ यहाँ, जोतेर भ्याइदिनु पर्ने छ यो। ल ए हाँस चाँसो चाहिँ डह्रो लाउनु पर्ने रहेछ क्या जस्तो लाग्यो मलाई। झ्याप्लाको झन् लगाइसकेको छ। ल अब लगभग अब हाम्रो यहाँको सिद्धिसक्यो, अब तलको छ। तलको बल्ल आज मेसिन लगाएर धान ल्याइएको छ भनेपछि अब चट्ट लगाएर यो पनि भ्याइदिनु पर्ने भएको छ। यो चाहिँ भ्याइएपछि कम्प्लिट हुन्छ हाम्रो काम। यो यहाँ माथि कम्प्लिट हुन्छ, तलको चाहिँ बाँकी हुन्छ, त्यो चाहिँ अब पछि हुन्छ। त्यो लिएर यहाँ पराल उठाउने क्या टौवा मान्छेले बोकेर लिनुपर्ने भयो त्यसलाई। अब सट्ट लगाएर बोकेर ल्याइदिएपछि ल हाम्रो टोलभरिको सबै यहाँ वरिपरि टोलको अब लगभग अब जोतेर सिद्ध्याउँछ है। मौसम ल यहाँ बेलुका भइसकेको छ। खिमबहादुर घरतिर पुरै पानी हटातिर तिहार हराएको छैन। यहाँ लक्कै यहाँ मासु लिएर आएको छ। यहाँ खिमबहादुर सबैले मासु काट्दैछ। के हो खिमे, यो कहिलेसम्म बाल्ने? एकादशीसम्म हो? लाइन त लास्टै खान्छ है यसले, खान्छ हो लाइन त। यति धेरै पुला बाल्दा त खाइहाल्दैन लाइन त यार, मिट लगेर जानु पर्यो अब। ल खिमबहादुरले यहाँ मासु काटेको छ, यहाँ लगाएर मासु लगाएर जानुपर्छ। कुकुरहरू यहाँ बसेर छ, तिहारको बत्ती बल्दैछ अझै। सुनसान छ पानी यता। ल लिएर हिँड्ने हो घरतिर सरर लगाएर। ल जाडो जाडो छ, मौसम चिसो चिसो छ, पानी हट्टाको मौसम छ सुनसान। आजको दिन पनि यस्तै यस्तै चलेको हो यार। ल ल्याइयो।
ल न आमा, के को दुध फेरि तताएको त्यो फेरि?
उठेर
भैँसीको हो? ए ल मिठायो। ल यहाँ दुध तत्दै रहेछ हाम्रो आमा, दुध तताउने हाम्रो आफूले आफू सुन्ने कार्यक्रम भइरहेछ यहाँ। के छ खै यो अवस्था अहिले। ओइ छिटो जा आमा पकाउन। ओइ सुनेन कति हेरेर मोबाइल हो। अब आमा त होइन मोबाइल हेर्ने, छोरा चाहिँ अब पढ्ने त्यस दिन पढाइ हुन्छ। छिटो जा आमा पकाउन।
के मासु कति ल्याएको?
आधा पाउ तल, आधा पाउ तल। अब हप्तामा एकचोटि खुलाउनु पर्छ नि।
खेलकै
यसलाई त आधा पाउ लिएर खानु दिनु पर्ने भयो मासु। ल ठिक पर्छ।
मासु खाएको खै त गर्नुहुन्न अनि।
रक्सी नि, रक्सी रक्सी त्यसरी रक्सी खाइ खाइ गर्नुहुन्छ हुन्न?
खाएको खाइ गरेर
सुर्ती
रक्सी त कमी पर्छ अरे
मेरो जिब्रो त दुख्यो क्या लास्ट।
यो मासु धेरै खानु हुँदैन।
भयो तेरो मुख आउँछ धेरै कराएर।
दवा खायो न।
देखा यहाँ ए घावा गयो तेरो मुख सेतो सेतो।
देख्यो ए मोटोले कराएर अरे
धेरै कराएर यो मुख ठुलो हुने मान्छे धेरै कराउँछ नि, नाम नाम गर्छ, त्यही भएर नि यसको मुख उ भएको घाउ आएको।
बाबाले पकाइदिनु कोनामा राखेन हुन्छ क्या।
ल अब पकाएर खानु पर्यो। अब यहाँ भात खाने कार्यक्रम हुँदैछ। यसले मासुसँग कति खान्छ भात हेर्नु। मेरो यहाँ भ्याइसक्यो यसको अझै आधा पाउ मासुसँग यति खाएको भात। भात त धेरै खाने यसले र आमाले नि रहेछ अलिअलि। आपालाई त भन्नै परेन झन्, आधी कसौडी त हाम्रो आपालाई रहन्छ बाबुलाई। ओहो डेन्जर खान्छ नि खै त यार। सागको भए यसले खाँदैन फेरि, त्यस्तो छ यो। कुकुरले जस्तो रहेछ कि यो ठ्याक्कै। रिसिन खतरा रहेछ यो।
नखाइदिनु क्या, जम्मा खाइदिनु भयो।
हो ल ल रुन लाग्यो देखे कुकुर।
यिनी दुई तिनवटा चोक्टा खाइदिइसक्नु
खाइदियो आफूले खाँदै। ऊ आयो त धेरै।
दुर्गीले फेरि कहाँबाट
ओ तेरो साथी लिएर आइसक्यो हो सुड्डोले। आयो रक्सी पुरै मुखन रक्सी। कुकुर कहाँबाट लिएर आयो आफ्नो साथी? कुकुरले कुकुर लिएर आउँछ नि हो रहेछ। खै त रक्सी है यिनीहरू यहाँ। ल अझै खाँदै है आमाहरूले त अझै खाँदै। ओहो हाम्रो आप्पाले मैले खाएर भात फालिसकेँ। यताखेरि हाम्रो सुड्डोले खतरा आधाले खाँदैन। हेर्नु न रक्सी खाएर आएर पुरा एक्सन खान्छ यसले। आयो अर्को कुकुरले अर्को कुकुरलाई लड्दाखेरि र यसले लुकाएर लिएर आयो क्या हड्डी जति सबै उमा बिस्तारामा। तेरो साथी आयो या ऊ उता जा साथी ऊ ऊ तेरो साथी, तेरो साथी जा जा तेरो साथीसँग बस जा आजा आजा।